चाहिँ कुरा बुझ्नुभयो। मैले एउटा भन्ने गरेको छु, भन्ने गर्थेँ र अझै पनि भन्छु। जब यो किताब लेख्छु भनेर किताब लेखेर अलिअलि पैसा आयो भने कारखाना चलाउनलाई थपथप हुन्छ होला भनेर किताब लेख्न थालेपछि कसैले पनि विश्वास गरेन, मेरै साथीले पनि विश्वास गरेन। एकदम मेरो एकदम नजिकको साथीहरूले पनि उडाउन थाल्यो मलाई। अनि मैले के भन्ने गरेको थिएँ भने, तिमीहरूले उडायो भने उडाऊ, तर जसले जति उडायो भने उडाऊ, मेरो साथीहरूलाई मैले भन्ने गरेको थिएँ। नेपालमा 3 करोड जनसङ्ख्या छ, 3 करोड जनसङ्ख्याको 1%ले त कुरा बुझ्छ। कुरा बुझेर के कुरा बुझ्छ भन्दाखेरि यो किताब लेखेर मैले वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्ने भनेको हो र गर्न लागेको हो भनेर भन्दाखेरि कुरा नबुझ्ने मान्छे होलान् धेरै, 99% होलान् कुरा नबुझ्ने मान्छे, 1% मान्छे त कुरा बुझ्ने पक्कै छ त नि भन्ने मेरो चाहिँ अनुमान हो, अड्कल हो क्या। अनि मैले त्यसै भएर मैले के भने 3 करोड जनसङ्ख्या छ, 3 करोड जनसङ्ख्यामा 1% भनेको 3 लाख हुन्छ र त्यो 3 लाखजनाले यो किताब किन्छ भन्ने चाहिँ म है। अनि मेरो साथीहरू तेरो किताब बेसरी बिक्यो भने 1000वटा बिक्ला भन्ने मन साथीहरू मेरो है। अब अनि मैले यो सुरुमा चाहिँ उनीहरूले मलाई, अब मैले जिद्दी गरेपछि उनीहरूले मलाई के भन्यो भने यो 2000 प्रति छाप्नु, 2000 प्रति छाप्नु, त्यहाँभन्दा बढी बिक्दैन किताब भनेर सुझावहरू पनि दिए। अनि मैले नमानेपछि 5000 प्रति छाप्नु त भने, मैले भने छाप्नै परेपछि 10,000 प्रति छाप्छु भनेपछि 10,000 प्रति बिक्दै बिक्दैन भन्यो। मैले भने 10,000 प्रति बिकेन भने म ढोका ढोकामा गएर पनि बेच्छु भनेको थिएँ क्या। मेरो अनुमान के हो भने 1% मान्छेले कुरा बुझ्छ, बाँकी 99%ले कुरा बुझ्दैन र त्यो 1% मान्छेलाई कुरा बुझाउनु पनि पर्दैन, आफै बुझ्छ। किनभने यो जुन छ कृषि औजार कारखाना चलाएर कृषकहरूलाई चाहिने औजार बनाउने भनेको नराम्रो काम गर्ने भने त होइन नि, राम्रै काम, उद्देश्य त राम्रै ल्याएको हो। सक्ने नसक्ने बेग्लै कुरा हो, सक्ने नसक्ने बेग्लै कुरा हो, अब ढङ्ग पुग्ने नपुग्ने बेग्लै कुरा हो, तर उद्देश्य त राम्रो हो। अनि कोसिस पनि त गरिरहेको छ त। यो किताब बेच्नुभन्दा अगाडि नै हामीले त्यो कारखानालाई सरसफाइ गरेर कमसेकम मर्मत सुरु गरेर त्यसको आधा उधी मसिन त बन्न लागिसकेको थियो त। त्यसरी चाहिँ यो 1% नेपालीले अहिले यो किताब किन्दैछन्। र तपाईँहरू जसले यसरी मलाई निमन्त्रणा गर्नुहुन्छ नि, निमन्त्रणा गर्नुहुन्छ, यो बाटोमा भेटेर किताब किनिदिनुहुन्छ, तपाईँहरू चाहिँ त्यो 1%मा पर्नुहुन्छ क्या, 1% पर्नुहुन्छ। जसले अब किताब किन्दैन, अब उनीहरू अब विभिन्न कारणले होला, कतिले भेट्न पनि सकेको छैन किताब किन्न चाहँदा चाहँदै पनि, अब कतिलाई चाहिँ यसको बारेमा थाहा पनि छैन होइन, अनि कतिलाई चाहिँ किन्न चाहेर पनि पैसा छैन। त्यसो भएर जसले किन्नुहुन्छ तपाईँहरू जो सहकारी पनि पर्नुभयो, अब अहिले भर्खरै त्यहाँ ब्याङ्कमा गएर आएँ, ब्याङ्कका कर्मचारीहरूले किने, त्यो भनेको 1% जनताले सहयोग गरिरहेछन्। र यो सङ्ख्या चाहिँ बिस्तारै बढ्दै जाला। 1%बाट राम्रो काम गरेर देखाउन सकियो भने 2% पनि होला, फेरि 3-4% जनताले कुरा बुझ्यो भने यो ठुलै काम बन्छ भन्ने चाहिँ मेरो चाहिँ एउटा अनुमान थियो सुरुमा, त्यो चाहिँ पुगेको छ र तपाईँहरूलाई धन्यवाद छ। र यो किताब बेच्दै हिँडेको यो जुन छ समाचारहरू सामाजिक सञ्जालमा तपाईँहरूले सुनिरहनु भयो होला, देखिरहनु भयो होला। र यो पुरानो पनि भइसक्यो यो अभियान चाहिँ, किनभने आज त 436 दिन भयो, 436 दिन भयो यो किताब बेच्दै हिँडेको। बेचेको दिन मात्रै गन्दाखेरि क्या, नबेचेको दिन चाहिँ गने छैन।
बिचबिचमा कहिले कहिले काम परेर किताब बेचिँदैन, त्यो नबेचेको दिनलाई चाहिँ गनिया छैन। गर्दै जाँदाखेरि यो यति समयमा 436 दिनमा 42वटा जिल्ला सकेर यो 43औँ जिल्ला झापा जिल्लामा आएका छौँ र किताब बेचिरहेका छौँ। 2 लाखभन्दा बढी किताब बेचिसकियो र यसबाट खर्च कटाएर सबै कुराहरू गरेर केही 11 करोड रुपियाँ जति यो किताब बेचेको पैसा बचेको छ। अनि यो पैसाले चाहिँ त्यो कारखाना मर्मत, पुरा मर्मत भयो। अनि त्यहाँ चाहिँ हामीले झन्डै 3 करोड रुपियाँ जतिको त औजारहरू किनेको छौँ। नयाँ औजारहरू किन्नु, मसिनहरू किन्नुपर्छ, त्यो औजार बनाउने मसिनहरू। र अहिले कारखाना चलेर अब 14-15 किसिमको सानोतिनो औजारहरू बन्दैछ। बनाएर मात्र हुन्न, त्यसलाई परीक्षण गर्नुपर्छ। परीक्षण पनि लामो समय परीक्षण गर्नुपर्छ, एक दुई पटक परीक्षण गरेर हुँदैन। कुनै औजार बनाएपछि त्यसलाई चाहिँ लामो समयसम्म परीक्षण गर्ने, हेर्ने, परीक्षण गर्ने, हेर्ने, सुधार गर्ने गर्दै गर्दाखेरि अब अहिले हामीले बनाउने औजारहरू भनेको अब किसानलाई, सानो किसानलाई चाहिने हो। ठुलो किसानको लागि चाहिने ठुल्ठुला ट्र्याक्टरहरू, ठुल्ठुला मसिनहरू हामीले अहिले बनाउन सक्दैन। अहिले बनाउने भनेको सानसाना किसानहरूलाई चाहिने सानसाना औजारहरू हो। जस्तो बाली लगाउने औजारहरू चाहियो। अब बाली लगाउने औजारहरूमा मकै छर्ने, धान रोप्ने औजारहरू, कोदो रोप्ने, अनि आलु रोप्ने, तरकारी रोप्ने, यस्ता किसिमका रोप्ने सानो हाते औजारहरू त्यो पनि बनाउँदैछ, परीक्षण हुँदैछ, टेस्ट हुँदैछ, बन्दैछ। अनि त्यसलाई गोडमेल गर्ने, मकैमा छरेपछि मकैलाई गोडमेल गर्नु पर्यो, अब धान गोड्नु पर्यो, अरू चिजहरू गोड्नु पर्यो, त्यो गोडमेल गर्ने औजारहरू। अनि बाली पाकिसकेपछि बालीलाई स्याहार्नलाई बाली काट्नु पर्यो, धान काट्नु पर्यो, झार्नु पर्यो, सुकाउनु पर्यो, अब आलु खन्नु पर्यो, अनि कोदो काट्नु पर्यो, त्यसलाई झार्नु पर्यो। यस्ता किसिमका साधारण औजारहरू त्यहाँ चाहिँ बन्दैछ, परीक्षण हुँदैछ र उत्पादन कोही कोहीको चाहिँ उत्पादन सुरु पनि भइसकेको छ। माछा पाल्नेहरूको लागि माछाको बच्चा हुर्काउने मसिन भनौँ, त्यस्तो मसिनहरू, यो पशु पाल्नेहरूलाई चाहिने गाई भैँसीको लागि घाँस काट्ने मसिनहरू भयो, खुवा बनाउने मसिनहरू, यस्ता विभिन्न साना साना मसिनहरू चाहिँ त्यहाँ बनिरहेको छ, अहिले फाटाफुट्ट गइरहेको छ। अब अनि उसमा उत्पादनमा पनि गइसकेको छ। र यो हो अहिलेको यो अभियान। यो अभियान अब अझै पनि हामी 35वटा जिल्लामा जानु छ। 35वटा जिल्लामा जाँदाखेरि कम्तीमा पनि केही नभए पनि अहिलेको स्पिडमा हेर्ने हो भने कम्तीमा 20 करोड रुपियाँ चाहिँ यो जम्मा हुन्छ। त्यो 20 करोड रुपियाँले जति पुग्छ त्यतिले हो, अब त्योभन्दा बढी अब कहाँ खोज्न जाने? किनभने यसको लागि यो किताबभन्दा बाहेक अरू कोही पैसा आउँदैन, कहीँबाट पनि आउँदैन पैसा। किनभने अब सरकारको हो, सरकारले पटक्कै चाहिँ अब हेरेन, देखेन भनौँ। अहिले मात्र नदेखाएन, उहिलेदेखि नदेखेको कारखाना। किनभने यो कारखाना त अहिले बन्द भएको होइन नि, उहिले 30 वर्ष अगाडिदेखि बन्द भएको, आँखा चिमै गरेर बसेको। यो एउटा कारखाना मात्र होइन, त्यो थुप्रै अरू कारखानाहरू छन्। अब सरकारको चाहिँ आँखा देखेन सरकारले, तैपनि हामीले हाम्रो पनि त एउटा के भन्छ यो जनताको पनि त एउटा के भन्छ कर्तव्य हुन्छ, कर्तव्य हो र जनता मिलेर गरौँ भनेर केही दुःख छैन। कतिले ए खुब दुःख पायो महाबीर पुनले भन्छ, मैले पटक्कै दुःख पाएको छैन, खुब मजा भएको छ, रमाइलो भएको छ, नेपाल हेर्न पाएको छ, गफ गर्न पाएको छ, धेरैभन्दा धेरै मान्छेलाई भेट्न पाएको छ, अनि आनन्द भएको छ है। अब यतिको आनन्द यो किताब बेचिसकेपछि अब के गर्ने होला, आनन्द खोज्ने भनेर सोध्दैछु मैले। अहिलेको आनन्द त सिद्धिन्छ, यो त सधैँ त चल्ने कुरा त भएन होइन। अब यही हो अहिलेको कुरा। ल धन्यवाद छ, किताब किन्नेहरूले किन्नु होला। र एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भने अब यो किताबको पैसा 10-20 करोड रुपियाँले आउँछ, यसले कारखाना चलाउँछ, अलिअलि चाहिँ औजारहरू उत्पादन हुन्छन्। अब बिस्तारै सिक्दै हामी सिक्दै जाने हो क्या, किनभने कहिल्यै नगरेको काम हो। सिक्दै जाँदाखेरि अब दिमागले कति भेट्छ अब त्यति अनुसार बन्छ। सकेसम्म राम्रै गर्छु, सस्तो बनाउँछु, महँगो हुन्न, अनि फालिहाल्दो हुँदैन। मैले चाइनिजले भन्दा राम्रो बनाउने भनेको छु, चाइनिजको चाहिँ राम्रो हुन्छ हेर्दाखेरि, काम गर्दाखेरि राम्रो हुँदैन भनेर त्यसरी त्यो भयो। एउटा त कारखाना त चल्छ, ढुक्क भयो। मेन कुरा के छ भने यसमा यो किताबभित्र जो कुराहरू लेखेको छु, किताबभित्र मेरो यो जीवनीको कथा लेखेको हो। र यो कथा चाहिँ मैले के त भन्दाखेरि साधारण मान्छेले, स्कुलमा विद्यार्थीहरूले, कलेजको विद्यार्थीहरूले, युवाहरूले पनि बुझ्ने गरेर र उनीहरूलाई टार्गेट गरेर अझै अनि यो किसानहरूलाई ले पनि बुझ्ने गरेर सरल भाषामा सबैले बुझ्ने गरेर लेखेको छु। अब युवाहरूलाई टार्गेट गरेर किन लेखेको हो भने यो किताब पढेर युवाहरूमा चाहिँ अलिकति हौसला, उनीहरूलाई प्रेरणा दिने, जस्तो सुकै परिस्थितिमा पनि चाहिँ पछि नहट्ने, हरेस नखाने भन्ने किसिमका हौसला दिनको लागि मैले यो किताब युवाहरू र विद्यार्थीहरूको लागि लक्ष्य गरेर उनीहरूले बुझ्ने तरिकाले लेखेको छु। त्यसकारणले तपाईँहरूले पनि, अभिभावकहरूले त किन्नुहुन्छ, अभिभावकहरूले आफूले पढेर आफ्नो छोराछोरी, भाइ भतिजा अब को को छ नातागोताहरूलाई, युवाहरूलाई चाहिँ यो किताब पढ्नको लागि चाहिँ के अरे प्रोत्साहन गरिदिनु होला। मेरो ठुलो उद्देश्य के छ भने, कारखाना त एउटा हो, सानो उद्देश्य भयो। ठुलो उद्देश्य के छ भने यो किताब पढेर युवाहरूले जीवनमा चाहिँ प्रेरणा लिएर राम्रो राम्रो कामहरू गर्यो भने यसको उपलब्धि चाहिँ ठुलो हुन्छ। र धेरैले त नगर्ला, अब यो नेपालको पुरै युवाहरूमा 1-2 हजार युवाले पनि उसको सोचाइ परिवर्तन गर्यो भने, सोचाइ परिवर्तन गरेर मैले जस्तै सङ्घर्ष गरेर राम्रो राम्रो कामहरू गर्न थाल्यो भने त्यसको उपलब्धि चाहिँ ठुलो हुन्छ भनेर युवाहरूलाई लक्ष्य गरेर लेखेको हुनाले तपाईँहरूले यो कुरा चाहिँ आफूले पढेर फेरि त्यो चाहिँ आफ्नो छरछिमेकीसँग पनि, जसले यो किताब फेला पारेको छैन उनीहरूसँग पनि यसलाई चाहिँ पढ्न लगाइदिनु होला। आफ्नो छोराछोरी युवाहरूलाई पनि पढ्नु भनेर फकाएर फुलाएर भए पनि क्या, आजभोलिकोले पढ्दैन फेरि, अनि फकाएर फुलाएर भयो भने बरु मिठाई दिन्छु भनेर पढ्न लगाइदिनु होला। यति धन्यवाद।